भारत सरकारले मैदा र गहुँ निर्यात बन्द गरेपछि खुल्ला सीमाको फाइदा उठाउँदै चोरी तस्करी बढेको छ। विराटनगर भन्सार कार्यालयको अनुगमन टोलीले गएराति मोरङ र सुनसरी जिल्लाको सीमा क्षेत्र भारतबाट चोरी तस्करी गरेर ल्याइँदै गरेको करिब 15 लाख मूल्य बराबरको 505 बोरामा रहेको करिब 21 मेट्रिक टन मैदा पक्राउ गरेको छ। चोरी तस्करी बढेपछि विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व संकलन पनि घट्दै गएको छ। भारतीय एउटा कारले स्कर्टिङ गरेर दुईवटा ट्र्याक्टर र दुईवटा मिनी ट्रकमा मैदा ल्याउँदै गरेको भेटिएको र चारजनालाई पक्राउ गरिएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले मैदा र सवारी साधन गरी करिब 80 लाख मूल्य बराबरको सामान पक्राउ गरिएको र आवश्यक कानुनी कारबाही सुरु भएको बताउनुभयो।
हामी चाहिँ राति गस्ती गर्ने क्रममा मोरङ र सुनसरीको बोर्डर एरियामा यो अगाडि अगाडि त्यो कारले चाहिँ गस्ती गर्दै ल्याएको र पछाडि ट्र्याक्टर र ट्रकमा मैदा आउँदै गरेको फेला पारेर मान्छे चारजना मान्छेसहित पक्रेर ल्याएर आएका छौँ। अब यो त हामीले सिज गरिसकेका छौँ र यो लिलामको प्रक्रियामा जान्छ। तर अब यसरी चाहिँ खुलेआम खुला बोर्डरबाट चाहिँ कसरी विभिन्न इन्डियन सामानहरू भित्रिँदो रहेछ भन्ने कुराको यो प्रमाण हो। हामीले रातभरि गरेको गस्तीमा लगभग यो 70-80 लाखको सामानसहित गाडीहरू पक्रिन सकेका छौँ। एउटा ठुलो यो सफलता हो विराटनगर भन्सारले गरेको।
मङ्सिर 4 गते हुने निर्वाचनमा सुरक्षा निकाय केन्द्रित भइरहेका बेला नेपाल भारतको सीमा क्षेत्रबाट तस्करी मौलाएको छ। अब आर्थिक न्युज।